दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेसको संसदीय दलको निर्वाचनमा पार्टी सभापति शेरबहादुर देउवा फेरि विजयी भएर आउनुभएको छ र निर्वाचनपछि नेपाली कांग्रेस पराजित भयो, भताभङ्ग भयो, लथालिङ्ग भयो भनेर पार्टीभित्र ठुलो आवाज उठेको थियो र नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने किसिमका अभियानहरू पनि पार्टीमा चलाइए। तर अन्ततः संसदीय दलको निर्वाचनमा सभापति देउवा पुनः नेता भएर आइसकेपछि देउवा फेरि बलियो बनेको भन्ने विश्लेषण गर्न थालिएको छ। र नेपाली कङ्ग्रेसभित्रको यो राजनीति के हो, यो परिस्थिति कसरी भइरहेको छ र भोलिका दिनमा उसले निर्वाह गर्नुपर्ने भूमिका कस्तो हुनुपर्छ र के गर्ला र अन्ततः मुलुकको राजनीतिलाई नेपाली कङ्ग्रेसले प्रभाव पार्न सक्ने कुराहरू के हुन सक्छन् त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद छ किशनजी।
मैले धेरै कुरा मेरो पृष्ठभूमिमै भने, चुनावपछि शेरबहादुर देउवालाई पार्टीमा तारो बनाइयो, उहाँले गर्दा नै सबै भताभुङ्ग भएको भन्ने किसिमको प्रचार भयो, तर संसदीय दलको निर्वाचनमा त्यो देखिएन। उहाँ झन् बढी शक्तिशाली भएको आभास हुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
शेरबहादुर देउवाजीलाई चुनावपछि तारो बनाइयो भन्ने कुरा गलत हो। तारो बनाइएको होइन। पार्टीको नेतृत्व, मूल नेतृत्वमा जो बसेको हुन्छ उसले पार्टीको विजय पराजयको जिम्मेवारी लिनुपर्छ। जस पाउने अब जस पाउने दुईटै भूमिकामा पार्टीको मूल नेता हुन्छ। त्यसैले पराजय हुँदाखेरिमा यसको नैतिक जिम्मेवारी शेरबहादुरजीले लिनुपर्छ भन्ने आवाज उठेको हो। अब अहिले चाहिँ नि शेरबहादुरजीले संसदीय दलको नेतामा चुनाव जित्नुभयो। त्यसका दुई तीनवटा कारणहरू छन्। एउटा चाहिँ नेपाली काङ्ग्रेस जहिले पनि एउटा हायरार्किकल पार्टी, नेपाली काङ्ग्रेसमा सभापति जो हुन्छ उसको कुनै कुनै रूपमा चाहिँ हातमाथि रहिराख्ने, कुनै न कुनै रूपमा आफ्नो स्थिति अनुकूल बनाइराख्ने परिस्थिति। हिजो गणेशमानजी र किसुनजी जस्तो नेताहरू हुँदाखेरि पनि सभापतिमा गिरिजाप्रसाद कोइराला हुँदा उहाँहरूले त्यति ठुला नेताहरूलाई, आफूभन्दा सिनियर नेताहरूलाई समेत किनारामा पुर्याउन सफल हुनुभएको थियो। त्यसैले अहिले शेरबहादुरजी पार्टी सभापति हुँदा पनि उहाँले आफूलाई केन्द्रबिन्दुमा राख्न टेक्निकल्ली प्राविधिक रूपमा एउटा सफलता पाउनु भएको छ। चुनावमा पराजय हुनुका कारणहरू धेरै छन्, त्यसको हामी अहिले समय रह्यो भने चर्चा पनि गरौँला, सान्दर्भिक हुने जति। तर त्यसमा शेरबहादुरजीलाई भनिनुको कारण चाहिँ के थियो भने प्रधानमन्त्री भइसकेपछि उहाँबाट भएका केही निर्णयहरू, खास गरी राजदूतहरूको नियुक्तिका क्रममा उहाँले अवलम्बन गरेको क्राइटेरिया, त्यसपछि आएर आइजिपी नियुक्ति प्रकरणमा उहाँले अपनाउनु भएको तरिका, त्यसपछि सार्वजनिक मञ्चहरूमा उहाँले चाहिँ जिम्मेवार ढङ्गले दिने प्रस्तुति, यी प्रकारका कुराहरूले गर्दा शेरबहादुरजी लोकप्रिय हुन सक्नु भएको थिएन। शेरबहादुरजीको अलोकप्रियता पनि काङ्ग्रेसको पराजयको एउटा सानो कारण बन्या हो। त्यस कारणले शेरबहादुरजीलाई नेतृत्वबाट विस्थापित गर्नुपर्छ, यसको नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने हो। अहिले पछि उहाँ चाहिँ नि विजयी कसरी हुनुभयो देखियो भने हामीले सूक्ष्म विश्लेषण गरेर हेर्दा 23 जना प्रत्यक्ष निर्वाचित सांसदहरू, 40 जना समानुपातिक सांसदहरू काङ्ग्रेसको, 40 जनाको नियुक्तिमा 27 जनाभन्दा बढी उहाँले कमिटमेन्टसहित आफ्नो अनुकूलको मान्छेहरू नियुक्ति गर्नुभएको थियो। त्यसैले यो चुनाव चाहिँ यो भित्रको यो अन्तर्य नबुझ्नेहरूको लागि चाहिँ यो अचम्मको निर्णय भयो। यो बुझ्ने मानिसहरूले चाहिँ यो चुनावमा शेरबहादुर देउवा संसदीय दलको नेता जित्ने पहिल्यै चाहिँ नि निश्चित थियो।
जित्ने भन्नुभन्दा पनि
कति भोट जित्ने भन्दा पनि उहाँ संसदीय दलको नेता बन्ने निश्चित थियो, किनभने अब
बन्ने निश्चित थियो, तर उहाँले अपेक्षा गरे भन्दा बढी मत प्राप्त गरे।
आफैले मनोनित गरेका मानिसहरूको भोट लिएर जितेको भने चाहिँ यो राजनीतिक रूपमा यसलाई विजय मानिँदैन, यो टेक्निकल्ली मात्रै विजय हो,
त्यो भित्रको मुख्य मानिसहरूको चासो कहाँ हो भने उहाँले अपेक्षा गरे भन्दा बढी मत पाउनुभयो र प्रकाशमान सिंहले अपेक्षा गरे भन्दा कम मत पाउनुभयो।
यो चाहिँ देखिन्छ।
त्यो चाहिँ कारण के होला?
यसमा चाहिँ हामीले अब यसको त डिटेल अलिकता अझै बुझ्न अध्ययन गर्न बाँकी छ। त्यसमा सोझै बुझिने कुरा चाहिँ के हो भने हिजो पहिलेको संस्थापन पक्ष भएर चिनिनेहरू जस्तै प्रकाश मानजी, कोइराला ग्रुप, त्यसपछि आएर रामचन्द्र पौडेलजीहरू, उहाँहरूलाई चाहिँ नि जुन प्रकारले पुरानो संस्थापन पक्ष भनिन्थ्यो र शेरबहादुर देउवाजीको आलोचकको रूपमा लिइन्थ्यो, यो चुनावमा संसदीय दलको चुनावमा त्यो पक्षको भोट एक ठाउँमा गएन, यो त्यो पक्षबाट पनि भोट चाहिँ शेरबहादुरतिरै गएको देखिन्छ। कम्तीमा 5 भोट, कम्तीमा 5 भोट शेरबहादुरजीलाई नआउने भोट गएको देखिन्छ, प्रकाश मानजीलाई नगएको देखिन्छ। त्यसको एउटा कारण के हुन सक्छ भने नेपाली काङ्ग्रेसको राजनीतिमा कोइराला परिवारको विशेष स्थान छ, रहँदै आएको हो उहाँहरूको। शेरबहादुर देउवाजी नेतृत्वमा स्थापित हुने क्रमसँगै कोइराला परिवार डिफेन्सिभ अवस्थामा थियो। 2051 सालमा संसदीय दलको नेता शेरबहादुरजीलाई किन बनाइएको थियो भने उहाँ चाहिँ नि कुनै पनि बेला गिरिजाप्रसादलाई त्यो पद हस्तान्तरण गर्न तयार हुनुहुन्छ भन्ने विश्वास गिरिजाप्रसादलाई थियो। उहाँको कार्यशैलीहरू, उहाँको सोचहरू, उहाँको प्रस्तुतिकरण, यो सबै हेरेर शेरबहादुर देउवा भनेको असाध्यै सोझो मान्छे, सरल मान्छे, उहाँले चाहिँ नि हामीले बनाउनु पनि सक्छौँ, लौ छोडा भन्दा छोडी पनि दिनुहुन्छ भन्ने एउटा विश्वासका आधारमा गिरिजाप्रसादले दिनुभएको थियो। त्यसबेला शैलजा आचार्यजी नेतृत्वको लागि अग्रसर हुनुभएको थियो, खुमबहादुर खड्काजी अग्रसर हुनुभएको थियो। शैलजा र खुमबहादुर खड्का अग्रसर हुँदाखेरि उहाँहरू कथम कदाचित चाहिँ नि पार्टीको संसदीय दलको नेता बन्नुभयो भने पछि गिरिजाबाबुको इच्छा त छोरीलाई आफूपछिको उत्तराधिकारी बनाउने थियो, त्यो उहाँले भ्याउनु भएन। त्यसपछि त्यो छोरीलाई भोलि असर गर्न सक्छ भएर शैलजालाई बलजफ्ती उहाँले हप्काएरै फिर्ता लिन लाउनुभयो, खुमबहादुरजीलाई पनि फिर्ता लिन लाउनुभयो। शेरबहादुरजीलाई बन्न गिरिजाप्रसादले पनि सहयोग गर्नुभयो, किसुनजीले पनि सहयोग गर्नुभयो, सबैले। तर कालान्तरमा के भयो भने कोइरालाहरूका निमित्त शेरबहादुरजी चाहिँ नेपाली भाषामा छ नि एउटा शब्द घाँडो बन्नुभयो। त्यो एउटा चाहिँ नि गल्ती भयो भनेर कोइराला परिवारले आपसमा समीक्षा गर्दा शेरबहादुरजीलाई त्यो बेला मौका दिनु गल्ती हो भन्ने प्रकारले गर्छन्।
अहिले रियलाइज गरेका छन्।
होइन, अहिले होइन, त्यो धेरै पहिलादेखि रियलाइज, गिरिजाप्रसादकै पालादेखि उहाँले रियलाइज गर्दै आएको। अब अहिले फेरि त्यही प्रकारको गल्ती दोहोऱ्याउने पक्षमा कोइराला पक्ष छैन, देखिँदैन। उहाँहरूको इच्छा के बुझिन्छ भने शेरबहादुरजी विस्थापित हुँदै गर्दा कोइरालाहरूले फेरि एकचोटि काङ्ग्रेस पार्टीको केन्द्रबिन्दुमा आउनुपर्छ भन्ने छ। यो बिचमा अर्को कोही मान्छे आओस्, त्यो कोइरालाहरूको
भनेपछि देउवाबाट सिधै शक्ति कोइराला परिवारमा आओस्।
सिधै कोइरालाहरूमा हस्तान्तरण हुनुपर्छ भन्ने सोच एउटा त्यहाँ जीवित छ, क्रियाशील छ, जीवित मात्र होइन क्रियाशील छ। त्यो सोचको परिणाम पनि हो यो कोइराला, यो प्रकाशमानजीको पक्षमा यो केही भोट कम पर्नुको कारण त्यसले काम गरे देखिन्छ। अहिले हामीले सरसर्ती विश्लेषण गर्दा
बाहिरबाट हेर्दाखेरि कोइराला परिवार पौडेल पक्षतिर अथवा भनौँ सिंहको पक्षमा थिए, तर भित्रबाट हेर्दाखेरि त राजनीति अर्कै रहेछ।
कोइराला परिवार सधैँ आफ्नो पक्षमा रहन्छ, त्यस्तो अर्काको पक्षमा भन्ने हुँदैन।
तर अहिले यसो गुटगत कुराहरू हेर्दाखेरि त अब पार्टीको महाधिवेशनमा निर्वाचन हुँदाखेरि पनि प्रकाशमान सिंह हुन् अथवा शशाङ्क कोइराला हुन्, उहाँहरू त उतै हुनुहुन्थ्यो नि, देउवातिर हुनुहुन्थेन।
उहाँहरू उतै हुनुहुन्थ्यो भन्दा नि त्यसलाई यसरी बुझौँ, देउबातिर हुनुहुन्न थियो मात्रै बुझौँ। उहाँहरू एक ठाउँमा एकजुट भएको महसुस काङ्ग्रेसलाई यसो नजिकबाट हेर्नेहरूले गर्दैनन्। रामचन्द्र पौडेललाई नेता मान्न शशाङ्क कोइराला लगायत कुनै पनि कोइरालाहरू तयार छैनन्। कोइराला बाहेक अरू पनि कतिपय नेताहरू जो शेरबहादुरलाई नेता मान्न तयार छैनन्, उहाँहरू पनि रामचन्द्र पौडेललाई नेता मान्न तयार हुनुहुन्न।
ए
अनि कैयन चाहिँ नि यो देउबा विपक्षी खेमाको काङ्ग्रेस पनि कैयन नेताहरू चाहिँ नि शशाङ्कलाई नेता मान्न तयार छैनन्। यो यस्तो गजबको छ कि त्यहाँभित्र जसरी देउबाको खेमामा देउबा नै एकमात्र नेताको रूपमा हुनुहुन्छ, त्यसै गरेर देउबा विपक्षी खेमामा, देउबासँग असहमति राख्ने खेमामा एउटै सोलिड नेता यो हो, बाँकी सबैले यसलाई नेता मान्ने भन्ने छैन।
यो कुरा प्रकाशमान सिंहले बुझेको थिएन होला।
मेरो विचारमा बुझ्नु भएको होला, किनभने उहाँको राजनीतिक इतिहास यति लामो भइसक्यो, नेपाली काङ्ग्रेसको अन्तर्यलाई उहाँले धेरै राम्रोसँग बुझ्नु भएको छ आफ्नो पिताजीको पालादेखि नै। त्यसैले यो कुरा बुझ्नु भएको हुनुपर्छ। बुझ्दा बुझ्दै पनि उहाँले उम्मेदवारी किन दिनुभयो होला भने गिरिजा प्रसादसँग अनेकौँ पटक लडिसकेपछि आजको अवस्थामा शेरबहादुर देउबा आइपुगे। अरू कसैले आँट गरेको थिएन शक्तिसँग लड्ने। ठिक त्यही इतिहास फेरि पुनरावृत्ति हुन खोजेको छ। यहाँनिर केही उमेर भएका मान्छेहरू, उमेरका हिसाबले अलि जवान देखिने मान्छेहरू पार्टीमा अब नेतृत्व फेर्नुपर्छ, पुरानाले सक्दैन, हामीले गर्न सक्छौँ भन्दै आएको थिए। त्यो त 3 महिनाभित्र शेरबहादुरजीले कहाँ कहाँ पुर्याइदिनु भयो, पुर्याइदिनु भयो। त्यो युवा भन्ने त ध्वस्त भयो होइन। अब कसैलाई के दिएर कसैलाई के दिएर सब युवा भन्नेको अभियानै ध्वस्त भयो। त्यसपछि शशाङ्कजीले त्यो आँट गर्नु होला भन्ने थियो। शशाङ्कजीले हार्ने गेम खेल्न चाहनु भएन भनेर बुझौँ। यदि जित्ने ग्यारेन्टी थियो, शेरबहादुरजीको चाहिँ नि त्यहाँनिर चाहिँ नि समर्थकहरूलाई मनोनित गरेको स्थिति नदेखिएको भए सम्भवतः शशाङ्कजी आफै आँट हुन्थ्यो त्यो पदमा। अनुमान हो यो, हाम्रो विश्लेषण हो। त्यो पराजित हुने सम्भावना देखिएपछि उहाँले पनि त्यो आँट गर्नु भएन। त्यसैले गर्दा प्रकाश मानजीले यो अहिले कति भोट ल्याउनु भयो त्यो कुरा होइन, उहाँले शेरबहादुरजीको विकल्पमा को त भन्दा प्रकाशमान भन्ने एउटा राजनीतिक हैसियत स्थापित गर्ने उद्देश्यले यो चुनाव लडे हुनुपर्छ।
उहाँले भोलिको राजनीति हेर्नुभयो। यसले उहाँलाई क्षति भयो कि फाइदा नै भयो त सिंहलाई?
पोलिटिकल्ली त यसले प्रकाश मानजीलाई धेरै ठुलो फाइदा भयो हुन्छ। अब भविष्यमा अब शेरबहादुरजीको विकल्पमा सोच्ने मान्छेले प्रकाश मानजीलाई नेता नमानी सुखै छैन।
शेरबहादुर देउवाको विपक्षमा खडा भएको मान्छे हो भनेर रामचन्द्र पौडेलजीहरूको अस्तित्व कहाँ पुग्यो?
होइन। अब यस्तो हुन्छ, हेर्नुहोस्, ठुल्ठुला नेताहरू पनि, अब किसुनजी पनि अन्तिममा त काङ्ग्रेसै मैले छोड्नुपर्ने भयो, काङ्ग्रेसले सिद्धान्त विचार छोड्यो, मैले छोड्नुपर्ने भयो भन्दै जानुभयो, गणेश मानजी पनि छोड्नु पर्यो भन्दै जानुभयो। अब केही समय, अब 1-2 वर्ष उहाँ अलिकता क्रियाशील हुनुहोला, तर अब रामचन्द्र पौडेलजीहरूको काङ्ग्रेसमा त्यत्रो सक्रिय भूमिका हुन सक्ला जस्तो देखिँदैन।
अब यो परिणामसँगै नेपाली कङ्ग्रेसमा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने आवाज अब झनै बुलन्द हुन्छ अथवा यो समाप्त भएर जान्छ?
नेतृत्व परिवर्तनको आवाज त अब सङ्गठित हुन्छ, अब स्ट्रङली चाहिँ अगाडि आउँछ र मलाई लाग्छ त्यसको नेतृत्व अहिलेको अवस्थामा प्रकाश मानजीले त्यसलाई अगुवाई गर्न सक्ने सम्भावना देखिन्छ। यो आवाज उठिरहेको छ अब।
हिजोका दिनमा जो अघि न युवा अभियान ध्वस्त भयो भन्नुभयो, अझै पनि चलायमान हामी देख्छौँ। हिजोको परिणामपछि पनि एक दुईजना युवाहरूले जिम्मेवारी पाए होलान्, उहाँहरूको आवाज अलिकति कम देखिए पनि त्यो युवाहरूको अभियान चाहिँ के हुन्छ? त्यसलाई प्रकाशमान सिंहजीले सङ्गठित गर्नुहुन्छ अथवा उनीहरूको छुट्टै अभियान चल्ला अथवा त्यसलाई देउवाले लिनुहुन्छ?
होइन, यो कृष्णजी, यो युवा या बुढा भन्ने कुरा चाहिँ त्यस्तो निरपेक्ष रूपमा सोच्नु हुँदैन। कुनै पनि राजनीति भनेको भूमिका हो। राजनीति त गर्नु भएन। अन्ना हजारे चाहिँ 72 वर्षभन्दा माथिको मान्छेले एउटा ठुलो तहल्का मचाउनु हो भारतमा भ्रष्टाचार विरुद्ध। त्यो कुनै उहाँ चाहिँ 16, 18, 20 वर्ष, 22 वर्षको, 30 वर्षको युवाले तहल्का मचाएको होइन। राजनीतिमा भूमिका स्थापित गर्नलाई त्यो जवान हुनुपर्छ भन्ने छैन, सोच चाहिँ हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो, एजेन्डा हुनु पर्यो। सबभन्दा पहिलो कुरा यो युवाले वा वृद्धले गरेर काङ्ग्रेस सुधार हुने होइन। अहिले काङ्ग्रेसमा सङ्गठनको सुधार गर्ने पाटो एक ठाउँमा छ। सङ्गठनलाई क्रियाशील बनाउने, कार्यकर्तालाई समर्थकलाई एकजुट बनाउने, उनीहरूलाई राष्ट्रको हितमा पार्टीको हितमा परिचालन गर्ने एउटा पाटो छ। तर मुख्य कुरामा काङ्ग्रेस चुकिराखेको छ। हिजो के थियो भने कम्युनिस्टलाई मतदान किन गर्ने भनेपछि यसले धर्म मान्दैन, यसले राजा मान्दैन, यसले कुनै सामाजिक परम्परा मूल्य मान्यता मान्दैन, यसले चाहिँ नि निश्चित यो फलानु वर्गको मात्र यसले कुरा गर्छ, यसले क्रान्ति गर्छ, धेरै ठुलो परिवर्तन ल्याउँछ भन्ने एउटा विश्वास थियो मानिसमा।
जसलाई राज संस्था मान्नु छैन, जसलाई धर्म मान्नु छैन, परम्परा संस्कृति मान्नु छैन, सामाजिक मूल्य मान्यता मान्नु छैन, जोसुकै उम्मेदवार आओस् उसले कम्युनिस्ट पार्टीमा छाप लगाइदिन्थ्यो। अनि जसलाई राज संस्था पनि चाहिएको छ, प्रजातन्त्र पनि चाहिएको छ, धर्म संस्कृति परम्परा पनि चाहिएको छ, आर्थिक समृद्धि पनि चाहिएको छ, त्यो मानिसलाई जोसुकै उम्मेदवार तयार भएर आओस्, उम्मेदवार नभए पनि त्यस्ता मान्छेले भोट कसलाई हाल्ने भन्दा काङ्ग्रेसलाई भोट हाल्ने भन्ने थियो, सिधा थियो। काङ्ग्रेसले जब कम्युनिस्टको एजेन्डा बोक्यो, त्यो एजेन्डा बोकेर हिँडिरहँदा काङ्ग्रेस जहाँ पुग्नुपर्ने हो त्यही पुग्या हो। यो कुनै नयाँ घटना, अनपेक्षित घटना होइन नि त।
अब यत्रो ठुलो पराजयपछि, यत्रो ठुलो पराजय र यो चोटपछि
अहिले काङ्ग्रेसमा म तपाईँलाई यो कम्प्लिट गर्छु, यसलाई। जब काङ्ग्रेसले चाहिँ नि यो परिणाम भोगिसकेपछि गल्ती कहाँनिर भयो भनेर समीक्षा गर्नु पर्थ्यो, एजेन्डा पुनर्स्थापित गर्नु पर्थ्यो। त्यतापट्टि काङ्ग्रेस गएको छैन। अझै पनि म भन्छु, काङ्ग्रेसले प्योरली संवैधानिक राज संस्था, त्यसपछि आएर संसदीय प्रजातन्त्र, प्योरली प्रजातन्त्र, संसदीय प्रजातन्त्र, अहिलेको यो संसदीय प्रजातन्त्र होइन, यो थिमाहा प्रजातन्त्र हो, यो ककटेल प्रजातन्त्र हो। प्योरली संसदीय प्रजातन्त्र, त्यसपछि आएर संवैधानिक राज संस्था अनि धर्म परम्परा संस्कृतिको सापेक्ष दृष्टिकोण राखेर जबसम्म काङ्ग्रेस जनताबीच आउँदैन, काङ्ग्रेससँग समृद्धि त जोडिएकै छ, काङ्ग्रेसले त्यो पुष्टि पनि गरेर देखाएको। नेपालको इतिहासमा सबभन्दा राम्रो आर्थिक प्रगति भएको 2048 सालदेखि 51को पिरियडमा 7.2% थियो। भनेपछि एउटा यी एजेन्डाहरूसहित स्थायित्व र समृद्धिको पक्षमा काङ्ग्रेसले आफ्नो एजेन्डा जबसम्म तय गर्न सक्दैन तबसम्म जवान आए पनि वृद्ध अगाडि सरे पनि धेरै ठुलो छलाङ मार्न काङ्ग्रेसले सक्ने सम्भावना कम छ।
यो एजेन्डा पुनर्स्थापनाको कुरामा नेतृत्व त त्यही शेरबहादुर देउवा नै हुनुहुन्छ, फेरि उहाँ नै आउनु भएको छ, सभापति उहाँ नै हुनुहुन्छ, महामन्त्री उहाँ शशाङ्क कोइराला नै हुनुहुन्छ। यद्यपि बेला बेलामा शशाङ्क कोइरालाले एजेन्डा पुनर्स्थापित गर्ने अथवा परिवर्तन गर्ने अथवा पुरानी ठाउँमा फर्किने कुरामा बेला बेलामा उहाँले यसो तरङ्ग मचाउनुहुन्छ। अब पार्टीभित्रै त्यस्ता अभियानहरू चलाउने खुमबहादुर खड्का, लक्ष्मण घिमिरे, केबी गुरुङहरू साइड लगाइएको देखिन्छ होइन। यो बेलामा त्यही एजेन्डा पुनर्स्थापना गर्ने सामर्थ्य यो काङ्ग्रेसले राख्छ अथवा यही अब हल्लिँदै हल्लिँदै अगाडि बढ्ने हो?
अहिले के छ भने राजनीतिलाई टेक्निकल्ली कब्जा गर्ने र आफू अनुकूल चलाउने राजनीति चलेको छ देशमा। देशमा पनि अब महत्त्वपूर्ण एजेन्डाहरूमा जनताको राय लिएर, जनताको मत लिएर जाउँ भन्ने सोच छैन। नेताहरूको आफ्नो चाहना अनुसार, नेताहरू चाहिँ कसको चाहना अनुसार चल्छन् त्यो बेग्लै पाटो छ। फेरि अदृश्य शक्तिको चाहना अनुसार नेता चल्ने, नेताको चाहना अनुसार कार्यकर्ता चलाइने, अनि कार्यकर्ताको चाहना अनुसार मान्छे चलाइने। मैले जनता भनेको छैन, जनता त कहाँ छ कहाँ छ, यहाँ खोज्नै पर्ने अवस्था छ होइन। त्यसैले यो सबै कब्जै कब्जामा के, अदृश्य शक्तिको कब्जामा नेता, नेताको कब्जामा कार्यकर्ता, कार्यकर्ताको कब्जामा मान्छे भएर राजनीति नेपालको चलिराखेको छ। अहिले काङ्ग्रेस पार्टी पनि त्यही कब्जा त हो नि, टेक्निकल्ली कानुनी प्रक्रिया मिलाएर कब्जा गरेको। नेचुरल्ली नेता बन्न शेरबहादुरजी पनि खोज्नु भएन, अहिले टेक्निकल्ली मात्रै खोज्नुभयो। देश पनि त्यसै गरी चल्न खोजेको छ। त्यसैले काङ्ग्रेसमा यदि नेचुरल्ली नै लिडरसिप स्थापित गर्ने, एजेन्डा स्थापित गर्ने त्यो खालको पहल सुरु भयो भने, पहल त विभिन्न ढङ्गले भइरहेछ, त्यसलाई अलिकता चाहिँ अलि आक्रामक ढङ्गले, अलि एग्रेसिभली अगाडि जान खोज्यो भने मेरो विचारमा अहिले पनि काङ्ग्रेसमा सुधारको सम्भावना छ। किनभने काङ्ग्रेसको जनमत त हेर्नु पनि, शेरबहादुरजी जस्तो अलोकप्रिय नेता हुँदाखेरि पनि काङ्ग्रेसले ल्याएको भोट हेर्नुहोस् त समानुपातिकमा, काङ्ग्रेसको जनमत अहिले पनि धेरै बलियो देखिन्छ। सबभन्दा प्रतिकूल अवस्थामा भएका कम्युनिस्ट पार्टीहरू एकजुट भएर चुनाव लडेको, काङ्ग्रेस सबभन्दा अलोकप्रिय रहेको, लिडरसिप सबभन्दा असक्षम रहेको, अक्षम रहेको, त्यस्तो अवस्थामा काङ्ग्रेसले ल्याएको चुनावमा समानुपातिकको मतले जनमत कस्तो छ भन्ने देखाउँछ।
अब एउटा रिस्क के
त्यसैले यहाँ सुधारको सम्भावना छ।
छ भने वाम गठबन्धन एकीकृत भयो, उनीहरू पार्टी एक बनाउँदैछन्, 5 वर्षको लागि यो सरकार पनि चलाउँदैछन्। यो बिचमा उहाँहरूले समृद्धिका कामहरू गरेर विकास, मान्छेलाई सुख शान्ति दिएर मन जितेर युगौँ युगसम्म, वर्षौँ वर्षसम्म राज्य चलाउने, सरकार चलाउने उनीहरूको सपना छ, त्यो तयारीमा छन् र काङ्ग्रेसलाई निमिट्यान नै पार्ने उनीहरूको भाषणमा पनि सुन्न पाइन्छ। यो 5 वर्षको बिचमा काङ्ग्रेस आफूलाई सुधारेर जाने सक्ने सम्भावना र वाम शक्तिहरूको आफू अगाडि बढ्ने सम्भावनामा चाहिँ के देख्नुहुन्छ?
अब वामपन्थी कम्युनिस्टहरूले अहिले जुन भनिराख्नु भएको छ स्थायित्व, समृद्धि, देश र जनताको लागि धेरै राम्रो काम गर्नुभयो भन्ने त हामीले जसले गरे पनि त्यसलाई सराहना गर्नुपर्छ। कम्युनिस्ट पार्टीले गरे हुनाले यो फराकिलो सडकमा म हिँड्दिनँ, यस्तो खालको चाहिँ नि सुविधाजनक एकैपटकमा राम्रोसँग कुरा गर्न पाइने टेलिफोनमा म कुरा गर्दिनँ, यो कम्युनिस्टले सुधारेको, कम्युनिस्टले ल्याइदिए खानेपानीको धारामा म पानी पिउँदिनँ भन्न मिल्दैन, कम्युनिस्टले दिएको प्रजातान्त्रिक अधिकार म प्रयोग गर्दिनँ भन्न नि पाइँदैन। कम्युनिस्टले नै यो सबै काम गर्यो भने सबै हामीले हार्दिक स्वागत गर्नुपर्छ। त्यस्तो अवस्थामा काङ्ग्रेसले उसले भन्दा बढी राम्रो गर्ने विश्वास जनतालाई दिलाउन खोज्नुपर्छ, दिलाउन सक्नुपर्छ। कम्युनिस्टलाई गाली गरेर मात्रै हुँदैन त्यो अवस्थामा। तर कम्युनिस्टले देशको लागि राम्रो गर्छन् भन्ने विश्वास एउटा अहिलेसम्म स्थापित भइसकेको छैन नेपालको सन्दर्भमा। एक, किनभने कम्युनिस्ट पार्टीमा त्यस्ता मानिसहरू पनि अहिले एकीकरण प्रक्रियामा छन् जसले आफ्नो एउटा प्रधानमन्त्री बन्ने तुच्छ महत्त्वाकांक्षा पुरा गर्न हजारौँ मान्छे मार्न तयार भयो, विदेशीको गोटी बन्न तयार भयो, राज्यलाई विखण्डन गराउन तयार भयो, नेपाली नेपाली बिचमा फाटो ल्याउन तयार भयो। त्यस्ता मान्छेहरूको लिडरसिपमा देश बन्छ, देश समृद्ध हुन्छ, देशको चाहिँ सामाजिक सद्भाव बलियो हुन्छ भनेर त्यस्तो धेरै आशा गर्न मिल्दैन। तैपनि बेनिफिट अफ डाउट भन्छ नि, शङ्काको सुविधा अझै दिउँ, एकपटक फेरि पनि विश्वास गरेर हेर्न खोजेका छन् नेपाली जनताले, हामी हेरिराखेका छौँ। त्यसैले कम्युनिस्ट पार्टीले गरे राम्रो, गर्ने सम्भावना कम छ एउटा। अर्को कुरा, यो सरकार 5 वर्ष उहाँहरूले चलाउन सक्नुहुन्छ भन्ने कुरामा अझै पनि शङ्का छ। किनभने उहाँहरू पनि राजनीतिक रूपमा एकताबद्ध हुनु खोज्या देखिँदैन, प्राविधिक रूपमा एकताबद्ध हुनु खोज्नु भएको छ, भागभण्डासहित, आफ्नो अस्तित्वसहित, आफ्नो सोच विचारसहित, आफ्नै मौलिक चरित्रसहित, आफ्नै स्वार्थसहित एकताबद्ध। अनि त्यहाँभित्र चाहिँ नि सङ्गठित विभिन्न ढङ्गको यो गुटबन्दीहरू चाहिँ नि बडा मुखरित भएर आइरहेको छ। यसले हेर्दा भोलि त्यहाँभित्रको अन्तरसङ्घर्ष थप गहिरिएर जाने, चर्केर जाने, जसले सरकारको स्थायित्वलाई समेत चुनौती दिन सक्ने सम्भावना देखिन्छ।
मेरो अन्तिम प्रश्न, अघि नै अदृश्य शक्तिहरूको कुराकानी गर्नुभएको थियो। अब अदृश्य शक्तिले हाम्रा नेताहरूलाई चलाउने भएपछि र त्यसको प्रभाव देश र मान्छेहरूलाई पर्ने भएपछि प्रश्न सोध्नै पर्यो। पाकिस्तानी प्रधानमन्त्री आउनु भएको छ, उहाँ 81 आउनुभयो भन्ने, अनि यो बिचमा जियोपोलिटिक्सको कुरा धेरै हुने गर्छ अदृश्य शक्तिहरूको, होइन? अब प्रधानमन्त्री यसरी आउँदाखेरि त्योभित्र जोडिएका अन्तर्कथाहरूका बारेमा अध्ययन गरिरहेका छन्। चीन र पाकिस्तानको सम्बन्ध, भारत र नेपालको सम्बन्ध, पाकिस्तान र भारतबीच बढ्दै गएको दूरी, यो लगायतका कुराहरू छन्। यसले चाहिँ के प्रभाव पार्ला?
यसले सिधै देखिने कुरो चाहिँ पहिलो कुरा तपाईँको प्रश्नमा यो अप्रत्याशित यसलाई नभनौँ, यो हाम्रा लागि अप्रत्याशित भयो, तर उहाँलाई चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले निमन्त्रणा गरेर बोलाउनु भएको भन्ने छ र एउटा डिप्लोमेटिक लेभलमा एक प्रकारको कुरा भएर मात्रै के छ भने सिक्रेट राखियो, अलिक पछाडि मात्रै खोलियो, त्यति मात्रै कुरा हो। त एउटा यो घटना चाहिँ पोलिटिकल्ली अर्थपूर्ण छ। पाकिस्तानी प्रधानमन्त्रीको भ्रमण पाकिस्तानलाई हामीले कसरी बुझ्छौँ भने त्यो चाहिँ अमेरिकनहरूसँग धेरै नजिकको सम्बन्ध बनाएर बसेको, चाइनिजहरूसँग पनि त्यत्तिकै सन्तुलित सम्बन्ध बनाएर बसेको, राम्रो सम्बन्ध बनाएर बसेको मुलुक यो रिजनको। पछिल्लो चरणमा अमेरिकनहरूसँग उनीहरूको दूरी अलिकता बढेको, तर चाइनिजहरूसँग चाहिँ धेरै नै बलियो भएको पाकिस्तानीहरूको। यो अवस्थामा नेपालमा दुईटा छिमेकीहरूमध्ये उत्तरतर्फको छिमेकीतर्फ बढी नजिक भएको शक्ति सत्तामा आएको भनेर अर्थ लगाउन थालिएको बेला पाकिस्तानी प्रधानमन्त्री आउनु अथवा बोलाइनु, बधाई दिने न्युमा, त्यसपछि टुँडीखेल खुला मञ्चमा लगेर चाहिँ सम्मान दिनु, यो पाकिस्तानी प्रधानमन्त्रीबाटै किन यो परम्परा सुरु गरियो? केपी ओली त अहिले प्रधानमन्त्री भएको होइन नि, पहिलोपटक, पहिला पनि हुनुभएको थियो नि, होइन? अहिले यो परम्परा, नयाँ परम्परा बसाउन पाकिस्तानबाट सुरु हुनु। अब यसले नेपालभित्र चाहिँ धेरै ठुलो प्रभाव आफैमा यो घटनाले चाहिँ सिधै पार्ने देखिँदैन, तर प्रभाव कसरी पर्न सक्छ भने यो घटनालाई हाम्रो अर्को छिमेकी राष्ट्र भारतले कुन रूपमा अवलोकन गरेका छ, कुन रूपमा ग्रहण गर्छ, कुन रूपमा प्रतिक्रिया व्यक्त गर्छ, त्यस आधारमा नेपालको राजनीतिमा यसको प्रभाव पर्न सक्छ। मेरो विचारमा केपी ओलीजीहरूले एउटा ठुलो जोखिम उठाउनु भएको हो भन्नुपर्छ। यसले हाम्रो यो रिजनकै पोलिटिक्समा फरक पार्छ
पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमणलाई भारतले प्रीतिकर रूपमा त रुचिपूर्वक एकदम स्वागतयोग्य रूपमा त पक्कै लिँदैन होला।
अनुमान हो। यसलाई भारतले कसरी प्रतिक्रिया व्यक्त गर्छ अहिले त आइसकेको छैन।
अनुमानको सम्भावना पनि 90% भन्दा बढी जाने भयो।
त्यसैले एउटा कुरा के छ भने भारत र पाकिस्तानको बिचमा जुन प्रकारको सम्बन्ध छ त्यो हेर्दाखेरि भारत सन्तुष्ट होला भन्ने ठान्न मिल्दैन, त्यो एउटा ठाउँमा छ।
भारत असन्तुष्ट भएको अवस्थामा
तर प्रतिक्रिया कसरी व्यक्त गर्छ त्यो हामीले नहेरिकन उसले यो घटनालाई कुन हदसम्म लिन्छ त्यो नहेरिकन अहिले नै हामीले अब नेपाली राजनीतिमा यो प्रकारको प्रभाव पर्छ भन्न अलि मिलेन।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद कृष्णजी। हस्।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।